नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् प्रधानमन्त्री सुशीला कार्कीले पाँचौं पटक मन्त्री परिषद विस्तार गरे। नेपाली सेनाका पूर्व रथी बालानन्द शर्मालाई परराष्ट्र मन्त्रालयको जिम्मेवारी दियो। नयाँ मन्त्री थपिएसँगै प्रधानमन्त्री कार्की नेतृत्वको मन्त्री परिषद 15 सदस्यको बन्यो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको वातावरण बनाउने सन्दर्भमा सरकारले प्रमुख तीन दलका शीर्ष नेताहरूसँगको भेटलाई तीव्रता दियो। सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री जगदीश खरेलद्वारा प्रमुख शीर्ष दलका नेतासँग शुक्रबार भेटवार्ता। स्वतन्त्र एवं निष्पक्ष रूपमा निर्वाचन सम्पन्न गर्न उचित वातावरण बनाउन सरकारलाई दलहरूको सुझाव। फागुन 21मा नै निर्वाचन हुने भएकाले ढुक्क हुन सरकारको आग्रह। नेपालको छवि उच्च बनाउन पहल गर्ने नवनियुक्त परराष्ट्र मन्त्री बालानन्द शर्माको प्रतिबद्धता। बाह्य र छिमेकी मुलुकसँग कुनै किसिमको सहकार्य गर्नुपर्ने कुरामा अगाडि बढ्ने भनाई। छोटो समयमा नै मुलुकको केही उन्नति प्रगति गर्न सकिन्छ कि भनेर मन्त्री पद स्वीकार गरेको स्पष्ट। पुँजीवादी शोषणका कारण सामाजिक असमानता गहिरिँदै गएको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। राष्ट्रिय सार्वभौमिकतामाथि हस्तक्षेप बढिरहेको र जनताको जीवन दिनानुदिन सङ्कटग्रस्त बन्दै गएको तर्क। सामन्तवाद अन्त्यको वैचारिक र व्यवहारिक सङ्घर्षको एक चरण पूरा भएको दावी। अन्तर्राष्ट्रिय समाचारमा उत्तर पश्चिम नाइजेरियामा इस्लामिक स्टेट IS समूह विरुद्ध अमेरिकाद्वारा शक्तिशाली आक्रमण। निर्दोष इसाईहरूलाई लक्षित गरी निर्दयी रूपमा हत्या गर्ने IS आतंकवादी रहेको टिप्पणी। यसको प्रति जवाफ दिएको राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी। इस्लामवादी विद्रोहीहरूलाई नियन्त्रण गर्न अमेरिकी सहयोगको स्वागत गरे पनि नाइजेरिया एक सार्वभौम देश भएको भन्दै नाइजेरियाका राष्ट्रपति बोला टिनुबुको असन्तुष्टि। र खेल समाचारमा नवौं NBA महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिप शुक्रबारबाट सुरु। महिलातर्फ नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लबको विजयी सुरुवात। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको वातावरण बनाउन सरकारले प्रमुख तीन दलका शीर्ष नेतासँगको भेटलाई तीव्रता दियो। निर्वाचन सम्पन्न गर्न उचित वातावरण बनाउन सरकार तयार रहे आफूहरू निर्वाचनमा जाने दलहरूको भनाई। प्रधानमन्त्री सुशीला कार्कीद्वारा पाँचौं पटक मन्त्री परिषद विस्तार। नेपाली सेनाका पूर्वरथी बालानन्द शर्मालाई परराष्ट्र मन्त्रालयको जिम्मेवारी दियो। नेपालको छवि उच्च बनाउन पहल गर्ने नवनियुक्त परराष्ट्र मन्त्री शर्माको प्रतिबद्धता। पुँजीवादी शोषणका कारण सामाजिक असमानता गहिँदै गएको नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डको भनाई। राष्ट्रिय सार्वभौमिकतामाथि हस्तक्षेप बढिरहेको र जनताको जीवन दिनानुदिन सङ्कटग्रस्त बन्दै गएको टिप्पणी। नाइजेरियामा इस्लामिक स्टेट IS समूह विरुद्ध अमेरिकाद्वारा शक्तिशाली आक्रमण। निर्दोष इसाईहरूलाई लक्षित गरी निर्दयी रूपमा हत्या गर्ने IS आतंकवादी रहेको राष्ट्रपति डोनाल्ड ट्रम्पको टिप्पणी। र नवौं NBA महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपमा महिलातर्फ नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लबको विजयी सुरुवात। सुदूरपश्चिम प्रदेश र एभरेस्ट भलिबल क्लब पहिलो हार बेहोर्न बाध्य।
सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री सुशीला कार्कीले पाँचौं पटक मन्त्री परिषद विस्तार गर्नुभएको छ। शुक्रबार प्रधानमन्त्री कार्कीले नेपाली सेनाका पूर्वरथी बालानन्द शर्मालाई परराष्ट्र मन्त्रालयको जिम्मेवारी दिनुभएको हो। नवनियुक्त मन्त्री शर्माले शुक्रबार नै शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको छ। शपथ समारोहमा राष्ट्रपति पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, सभामुख देवराज घिमिरे लगायतको उपस्थिति रहेको थियो। प्रधानमन्त्री कार्कीले आफूसँग रक्षा र खानेपानी मन्त्रालय राख्नु भएको छ। नयाँ मन्त्री थपिएसँगै प्रधानमन्त्री कार्की नेतृत्वको मन्त्री परिषद 15 सदस्य भएको छ। सूचना तथा संचार प्रविधि मन्त्री जगदीश खरेलले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेट गर्नुभएको छ। शुक्रबार ओली निवास गुन्डुमा पुगेर मन्त्री खरेलले अध्यक्ष ओलीसँग भेट गर्नुभएको हो। भेटमा मन्त्री खरेलले निर्वाचनको वातावरण बनिसकेकाले औपचारिक रूपमै निर्वाचनमा भाग लिन आफूले अध्यक्ष ओलीसँग आग्रह गरेको बताउनुभयो। उहाँले अध्यक्ष ओली समक्ष आफूले सरकारको तर्फबाट सुरक्षा मजबुत भएको कुरा जानकारी गराएको उल्लेख गर्दै निर्वाचनमा भाग लिन आग्रह गरिएको बताउनुभयो। अध्यक्ष ओलीले आफ्नो पार्टी एमाले निर्वाचन बहिष्कार गर्ने पक्षमा नरहेको भन्दै निर्वाचनबाट भाग्ने र निर्वाचनलाई स्वीकार्ने कुरा स्पष्ट पार्नु भएको मन्त्री खरेलले जानकारी दिनुभयो। मन्त्री खरेलले अध्यक्ष ओलीले निर्वाचन सुरक्षाका विषयमा समेत चासो राखेको बताउँदै सरकारले स्वच्छ, भयरहित र निष्पक्ष निर्वाचन गराउन कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गरेको बताउनुभयो।
हामीले अहिले अब यहाँहरूलाई जानकारी नै छ, फागुन 21 गते चुनावको मिति तय भएको सन्दर्भमा सरकारले चुनावको वातावरण बनाउनको लागि तीव्र रूपमा राजनीतिक दलहरूसँग चाहिँ वार्ता गरिरहेको छ। हामीले मुख्य राजनीतिक दलहरूको पार्टी कार्यालयमै गएर उहाँहरूसँग पनि वार्ता गऱ्यौँ। सम्माननीय राष्ट्रपतिको उपस्थितिमा सम्माननीय प्रधानमन्त्री र शीर्ष तीन नेताबीच पनि वार्ता भइसकेको अवस्थामा आज मैले चाहिँ मुख्य तीन दलका शीर्ष नेताहरू, खास गरेर नेपाली कङ्ग्रेसका पार्टी सभापति, त्यस्तै गरेर नेकपा एमालेका अध्यक्ष, उहाँहरूसँग चाहिँ चुनावको वातावरण बनाउने सिलसिलामा नै कुरा भयो। र यसपछि म सम्भवतः नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग उहाँसँग पनि कुराकानी गर्दैछु, जाँदैछु। र अब अहिले नेकपा एमालेको अध्यक्षज्यूसँग हामीले चाहिँ सरकारको तर्फबाट अब चुनावको वातावरण बनेको छ, सुरक्षा मजबुती भएको छ, सबै कुराहरू चाहिँ सरकारले तयार गरेको छ, निर्वाचन आयोग चुनाव गर्नको लागि तयारी अवस्थामा छ र आम जनताहरू पनि तपाईँले चाहिँ योभन्दा अघिल्लो 79 सालको तुलनामा अहिले 10 लाखभन्दा बढी चाहिँ अहिले नयाँ मतदाता समेत आइसकेको सन्दर्भमा निर्वाचनको वातावरण बनेकोले औपचारिक रूपमै नेकपा एमालेलाई निर्वाचनमा भाग लिन को लागि चाहिँ थप प्रोत्साहित गर्नको लागि चाहिँ म यहाँ आएको थिएँ। र मैले निर्वाचनको विरोध नगरेकोमा र निर्वाचनबाट हामी चाहिँ नि भाग्दैनौँ र निर्वाचनलाई स्वीकार्छौँ भनेर चाहिँ निर्वाचन र जनमतमा जाने कुराहरूमा जुन नेकपा एमाले सैद्धान्तिक सहमति विगतदेखि नै गर्दै आएको थियो त्यसमा पनि मैले धन्यवाद दिएँ। र निर्वाचनका कतिपय प्रक्रियामा दल दर्ता गर्ने सन्दर्भमा पनि नेकपा एमाले दल दर्ता गरेकोमा मैले धन्यवाद भने र साथमा अब निर्वाचनको वातावरण बन्दै गएको र बनिरहेको हिसाबले नेकपा एमालेलाई ढुक्कसँग निर्वाचनमा भाग लिनको लागि उहाँलाई मैले आग्रह गरेँ। होइन, उहाँहरूले नेकपा एमालेको तर्फबाट अध्यक्षले सुरक्षा चुनौती छ, सुरक्षाको वातावरण चाहिँ नि बनाउनु पर्यो भन्ने कुराहरू जुन राख्नु भएको छ, यो कुरा त ठिक हो नि त। चुनावकोमा भयरहित ढङ्गबाट निर्भयताका साथ निष्पक्षताका साथ चुनाव हुनुपर्छ, चुनावमा सुरक्षाको वातावरण बनाऊ, अझै भइसकेको छैन, अझै राम्रो हुनुपर्छ भनेर नेकपा एमालेको तर्फबाट अध्यक्षले जे कुरा राख्नुभयो यो कुरालाई त हामीले सरकारले चाहिँ नि मान्नुपर्छ, स्वीकार्नुपर्छ र सरकारले सुरक्षाको वातावरण त बनाउनु पर्यो नि, त्यो सरकारको दायित्व हो। मात्र तपाईँहरूलाई म के भन्न चाहन्छु भने उहाँले एउटा महत्त्वपूर्ण राजनैतिक दलको तर्फबाट चुनावमा जाने कुराहरूमा उहाँहरूको असहमति छैन, चुनावलाई बहिष्कार गर्ने भन्ने छैन। एउटा लोकतान्त्रिक पार्टीले चुनावमा जानुपर्छ भन्ने नै सैद्धान्तिक मान्यता नेकपा एमालेको र यसका अध्यक्षको पनि मैले पाएँ। अब जहाँसम्म सुरक्षाको कुराहरू छ, सुरक्षा चाहिँ राम्रो बनाउनु पर्यो, मजबुत बनाउनु पर्यो भनेर त राजनैतिक दलले भन्नु परेन, भन्नै पर्यो नि, जनताले भन्नु परेन, भन्नै पर्यो नि, तपाईँहरूले भन्नु परेन, भन्नै पर्यो नि। मात्र के हो भने मैले उहाँलाई सुरक्षाको वातावरण पहिलाको तुलनामा राम्रो भएको छ, सुरक्षाको वातावरण राम्रो हुन्छ, भोट माग्ने र भोट हाल्ने दुवै अवस्था सुरक्षित रूपमा गराउने कुराहरूमा सरकार प्रतिबद्ध छ भनेर उहाँलाई मैले चाहिँ आश्वस्त पार्ने प्रयास गरेको छु र कुरा त्यही नै हो। निर्वाचन महोत्सव हो फागुन 21 गते, निर्वाचन महायज्ञ हो। यो लक्ष्य प्राप्तिको लागि हाम्रो आसपासमा भएका केही अल्झनहरू छन्, बल्झनहरू छन्, अप्ठ्याराहरू छन्, चुनौतीहरू छन्, केही कुराहरू क्लियर गर्नुपर्ने छ, सहज बनाउनु पर्ने छ भनेपछि त निर्वाचनको गन्तव्यमा पुग्नको लागि सरकारले त्यो खालको वातावरण बनाउँछ, बनाउनुपर्छ र बनाउँदै अगाडि बढ्छ। मैले यति भने, धन्यवाद यहाँहरूलाई।
अध्यक्ष ओलीलाई तोकेको स्थान हदको विषयमा सञ्चारकर्मीहरूले सोधेको प्रश्नमा मन्त्री खरेलले केही उल्झनहरू रहे तापनि त्यसलाई सुल्झाउँदै सरकारले निर्वाचनको वातावरण बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। नवनियुक्त परराष्ट्र मन्त्री बालानन्द शर्माले पदभार ग्रहण गर्नुभएको छ। आजै मन्त्री नियुक्त हुनुभएका शर्माले राष्ट्रपति भवन शीतल निवासमा शपथ लिए लगत्तै पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहण गर्दै नवनियुक्त मन्त्री शर्माले कार्यदेश आएपछि मन्त्रालयको कामलाई अगाडि बढाइने बताउनुभयो। मन्त्री शर्माले आफू मन्त्री परिषदमा आउँदा राम्रो हुन्छ भने आउनु पर्छ भनेर मन्त्री बनेको बताउनुभयो।
उहाँले निर्वाचनको सम्बन्धमा छिमेकी देशहरूसँग कुनै सहयोग लिनुपर्ने भए सही तरिकाले सहकार्य गर्ने बताउनुभयो।
अब यो मुलुक हाम्रो हो हैन, हामी जति खाली राख्छौँ उति हामीलाई यो विधामा समस्या खडा हुन सक्छ। त्यस कारणले चाहिँ नि यो रुटिन प्रक्रियाहरूमा चाहिँ नि बाधा नपरोस् र हामीहरूले चाहिँ नि आएर केही मुलुकको अथवा मन्त्रालयको उद्धार अथवा प्रगति हुन्छ भनेदेखि हामीहरूले चाहिँ रोक्नु हुँदैन भन्ने लागेर म आएको। दुई मुलुकहरू हामीहरूका छिमेकी मात्रै नभइकन नवोदित राष्ट्रहरू हुन्। उहाँहरूको अनुभव ज्ञान हामीहरूले चाहिँ लिनुपर्छ र सहकार्य गर्दै चाहिँ अगाडि बढ्ने वातावरण चाहिँ सिर्जना गर्न सकिन्छ होला भन्ने मलाई अठोट छ।
चुनावमा कस्तो सहयोगको अपेक्षा छ तपाईँलाई?
अब चुनावमा अब अहिले मुलुक चुनावमय भइसकेकै छ, त्यस कारणले चाहिँ यसले गति लिइसकेको छ। यसमा परराष्ट्र मन्त्रालयले चुनाव सम्बन्धी कुराहरूमा हाम्रा छिमेकी र अन्य देशहरूसँग कुनै किसिमको सहकार्य गर्नुपर्ने कुराहरू रहेछ भनेदेखि त्यसलाई सही तरिकाले उठान गर्ने काम मेरो हुनेछ।
आजै राष्ट्रपति रामचन्द्र पौडेलबाट नेपाली सेनाका पूर्वरथी समेत रहनुभएका शर्माले शपथ लिनुभएको थियो। प्रधानमन्त्री सुशीला कार्कीले उहाँलाई परराष्ट्र मन्त्रीमा सिफारिस गर्नुभएको थियो। सूचना संचार एवं प्रविधि मन्त्री जगदीश खरेलले दलका शीर्ष नेताहरूसँग भेटवार्ता गर्नुभएको छ। मन्त्री खरेलले शुक्रबार नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग उहाँहरूकै निवासमा पुगेर छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको हो। भेटका क्रममा नेताहरूसँग निर्वाचनका विषयमा छलफल गरेको बताइएको छ। भेटमा सभापति देउवाले आफ्नो पार्टीको प्राथमिकता निर्वाचन नै रहेको बताएको उहाँले जानकारी दिनुभयो। नेपाली कंग्रेसको प्राथमिकता प्रतिनिधि सभा पुनर्स्थापना भन्दा पनि चुनाव नै रहेको, तर सरकारले चुनाव हुने वातावरण बनाउनु पर्नेमा सभापति देउवाको जोड रहेको मन्त्री खरेलले बताउनुभयो। जवाफमा मन्त्री खरेलले सरकारले स्वच्छ, भयरहित र निष्पक्ष निर्वाचन गराउन कुनै कसर बाँकी नराख्ने भन्दै दलहरूले पनि निर्वाचनको वातावरण बनाउन पहल गर्नुपर्ने बताएको जानकारी दिनुभयो। त्यसैगरी संचार मन्त्री खरेलले आजै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग पनि भेट गर्नुभएको छ। भेटमा पार्टीका संयोजक प्रचण्डले निर्वाचनको विकल्प नभएको उल्लेख गर्दै जसरी पनि निर्वाचनमा जानुपर्ने र समयमा नै निर्वाचन हुनुपर्ने आफ्नो पार्टीको स्पष्ट धारणा रहेको बताउनु भएको मन्त्री खरेलले जानकारी दिनुभयो। संयोजक प्रचण्डले निर्वाचनमा आफ्नो पार्टीले सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको मन्त्री खरेलले बताउनुभयो।
नेपाली कम्युनिस्ट पार्टीका संयोजकसँग पुष्पकमल दाहाल प्रचण्डसँग उहाँसँग कुराकानी हामीले गऱ्यौँ। त्यो कुराकानीको क्रममा नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट निर्वाचनको विकल्प नभएकोले जसरी पनि निर्वाचनमा जानुपर्छ र फागुन 21मै निर्वाचन हुनुपर्छ भन्ने नेपाली कम्युनिस्ट पार्टीको स्पष्ट धारणा रहेको कुरा उहाँले दोहोऱ्याउनु भएको छ र निर्वाचनको लागि सरकारलाई सहयोग गर्ने प्रतिबद्धता समेत प्रचण्डले चाहिँ हामीसँगको कुराकानीमा व्यक्त गर्नुभएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपाली कङ्ग्रेसको प्राथमिकता चाहिँ निर्वाचनै हो र नेपाली कङ्ग्रेसको प्राथमिकता संसद पुनर्स्थापना होइन भनेर स्पष्ट रूपमा उहाँले चाहिँ नि मसँगको कुराकानीमा बताउनु भएको छ र निर्वाचनको वातावरण बनाउनको लागि उहाँले सरकारलाई आग्रह गर्नुभएको छ र सुरक्षाको वातावरण बनाउनु पर्यो भन्ने चासो उहाँको रहेको छ र कङ्ग्रेसको तर्फबाट निर्वाचन समयमा सम्पन्न गर्नको लागि गर्नुपर्ने सहयोग नेपाली कङ्ग्रेसले गर्छ भन्ने उहाँहरूको कुरा रहेको छ। तपाईँलाई म स्पष्ट पारौँ, मैले तीनवटा ठुला राजनीतिक दलका शीर्ष नेतालाई भेटेँ। तीनवटै नेताले मसँग स्पष्ट रूपमा के भन्नुभएको छ भने हामी चुनावको विरोधी होइनौँ, चुनाव हुनुपर्छ, चुनाव लोकतन्त्रको पर्याय हो र चुनावबाट नै फ्रेस म्यान्डेट लिएर जनताबाट अनुमोदित हुने कुरा चाहिँ राम्रो हो र त्यो नै उपयुक्त बाटो हो भन्ने कुराहरूमा तिनैवटा शीर्ष नेताहरूको चाहिँ स्पष्ट धारणा छ। नेपाली कङ्ग्रेसको तर्फबाट चुनावको विकल्प छैन, पुनर्स्थापना अहिलेको चाहिँ हाम्रो मुद्दा होइन, चुनावै हो भन्ने कुरा सभापतिले भन्नुभएको छ। त्यस्तै गरेर नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट निर्वाचनको त विकल्पै छैन, जानी नै चुनावमा भन्नुभएको छ। नेकपा एमालेको चाहिँ नि अध्यक्षबाट के आएको छ भने चुनावमा जानुपर्छ तर सुरक्षाको वातावरण बनाऊ र चुनावी वातावरण बनाऊ भन्नुभएको छ। त्यो सरकारले बनाउँछ। म तीनवटा नेताहरूसँगको भेटघाटबाट आशावादी होइन, म तपाईहरुलाई विश्वासै दिलाउँदैछु कि उहाँहरूसँगको भेटघाटको आधारमा म भन्दैछु, फागुन 21 गते चुनाव हुन्छ र सबै राजनीतिक दलहरूले चुनावमा भाग लिन्छन्।
सरकारले पछिल्लो समय निर्वाचनको वातावरण बनाउन दलहरूसँगको छलफललाई तीव्रता बनाएको छ। शनिबार प्रधानमन्त्री सुशीला कार्कीले तीन शीर्ष नेता कंग्रेस सभापति देउवा, एमाले अध्यक्ष ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डसँग भेट्ने कार्यक्रम तय गरेको छ। नेपाली कंग्रेसको विशेष महाधिवेशन पक्षधरले विशेष महाधिवेशन सुनिश्चित गर्न माग गर्दै स्मरण पत्र बुझाएको छ। शुक्रबार सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा विशेष महाधिवेशन अभियानका नेतृत्वकर्ता मध्येका नेता देवराज चालिसेको अगुवाईमा स्मरण पत्र बुझाइएको हो। विशेष महाधिवेशन प्रस्ताव दर्ता भएको मितिले 3 महिनाभित्र गर्नै पर्ने बाध्यता रहेको पक्षधरले स्मरण पत्रमा उल्लेख गरेको छ। उक्त अवधिमा नियमित नभए विशेष महाधिवेशन गर्नै पर्नेमा उनीहरूले जोड दिएका छन्। स्मरण पत्र बुझ्दै महामन्त्री गगन कुमार थापाले जारी कार्य सम्पादन समितिको बैठकमा यो विषयलाई जानकारी गराइने बताउनुभयो। उहाँले विधान नमान्ने सुविधा कसैलाई नरहेको बताउँदै विधानको व्यवस्था बमोजिम विशेष महाधिवेशनमा जानुपर्ने अवस्था आएको प्रतिक्रिया दिनुभयो। महामन्त्री थापाले महाधिवेशन पुस मसान्तभित्र अनिवार्य रूपमा गर्नुपर्ने कुरा अब कंग्रेसको केन्द्रीय कार्य समितिको अनिवार्य जिम्मेवारी भएको समेत उल्लेख गर्नुभयो।
विशेष महाधिवेशन पुस मसान्तभित्र अनिवार्य रूपमा गर्नुपर्ने कुरा यो अब नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समितिको अनिवार्य जिम्मेवारीभित्र पर्छ। यो हाम्रा निम्ति पनि अब ऐच्छिक विषय रहेन कि योभन्दा अगाडि हामीले अधिवेशन सम्पन्न गरिसक्नु पर्थ्यो। 15औं महाधिवेशन सम्पन्न गरेको भए यो आफै यो मागको सार्थकता सकिन्थ्यो। तपाईँहरू आफै पनि आउनुहुन्न थियो, किन आज 15औं महाधिवेशनले आफ्नो कार्यभार पुरा गरिसकेको हुन्थ्यो। 15औं महाधिवेशन यो बिचमा नहुने अवस्था बनेकोमा स्वतः रूपमा विशेष महाधिवेशन माग गर्नु, तपाईँहरूले माग गरेको कुरालाई हामीले सम्बोधन गर्नुपर्ने कुरा अनिवार्य हुन्छ। यो ऐच्छिक विषय रहँदै रहँदैन। यो अनिवार्य विषयमा अब नेपाली कङ्ग्रेसले कसरी काम गर्ने, केन्द्रीय कार्य समितिले कसरी काम गर्ने, कसरी तालिका बनाउने, यो प्रक्रियालाई कसरी अगाडि बढाउने भन्ने जुन कुराहरूको जानकारी माग्नु भएको छ, यो विषय हामी केन्द्रीय कार्यालयमा राख्छौँ र त्यस पछाडि तपाईँहरूसँग फेरि कार्यालयमा बोलाएर तपाईँहरूसँग थप छलफल गर्छौँ। धन्यवाद। जय नेपाल।
त्यस्तै महामन्त्री विश्वप्रकाश शर्माले पार्टी विधान अनुसार चल्नुपर्ने बताउनुभयो। उहाँले विधानमा भएको व्यवस्थालाई पालना गर्ने सबैको कर्तव्य अनुसार सबै चल्नुपर्ने भएकाले केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट उपयुक्त निर्णय गरेर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो।
गगनजीले जे बताउनु भयो, बताइसकेको कुरा नै साझा रूपमा कुरा हो। एउटै विषयमा दुईटै महामन्त्रीले एकैचोटि बोलिरहनु पर्दैन। कुल मिलाएर विधानमा जे भनिएको व्यवस्था छ त्यो विधानमा भनिएको व्यवस्थालाई पालना गर्नु दुईटा महामन्त्रीको कर्तव्य बन्दछ, केन्द्रीय कार्य समितिको कर्तव्य बन्दछ, कार्यवाहक सभापतिजीको पनि कर्तव्य बन्दछ र यो कर्तव्यलाई निर्वाह गर्नलाई केन्द्रीय कार्य सम्पादन समितिको बैठकले उपयुक्त निर्णय गरेर हामी अगाडि बढ्नुपर्छ। यो कुरा हामी केन्द्रीय कार्य सम्पादन समितिमा राख्छौँ।
14औं महाधिवेशनका 54.58% हस्ताक्षरसहित 29 असोजमा निवेदन पेश गरिएको थियो। विशेष महाधिवेशन माग गर्न 40% प्रतिनिधिको हस्ताक्षर आवश्यक पर्दछ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले साम्राज्यवाद, नवउदारवाद र पुँजीवाद शोषणका कारण सामाजिक असमानता गहिँदै गएको बताउनु भएको छ। माओ त्से तुङको 133औं जन्म जयन्तीका अवसरमा शुभकामना दिँदै प्रचण्डले आज विश्व साम्राज्यवाद, नवउदारवाद र पुँजीवादी शोषणकै कारण सामाजिक असमानता गहिरिँदै गएको बताउनु भएको हो। राष्ट्रिय सार्वभौमिकतामाथि हस्तक्षेप बढिरहेको र जनताको जीवन दिनानुदिन सङ्कटग्रस्त बन्दै गएको उहाँले बताउनुभयो। वर्तमान परिस्थितिमा अध्यक्ष माओका विचार, सङ्घर्ष, सामाजिक अन्तर्विरोध समाधान गर्ने वैज्ञानिक दृष्टिकोण र जनताको स्वामित्वमा आधारित लोकतन्त्रको अवधारणा पनि आज पनि उत्तिकै नै सान्दर्भिक रहेको उहाँले उल्लेख गर्नुभयो। आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने तथा जनताको वास्तविक लोकतन्त्र स्थापना गर्ने आजको व्यवहारिक मार्गदर्शन समेत भएको उहाँले बताउनुभयो। सामन्तवाद अन्त्यको वैचारिक र व्यवहारिक सङ्घर्षको एक चरण पूरा भएको पनि उहाँले उल्लेख गर्नुभयो।
नेपाली कंग्रेसका नेता मोहनबहादुर बस्नेतले कंग्रेसले फागुन 21मा हुने निर्वाचनलाई स्वीकारेर अघि बढेको बताउनु भएको छ। शुक्रबार सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 को कांग्रेस चुनावी सभालाई सम्बोधन गर्दै नेता बस्नेतले कांग्रेसले विभिन्न तहको बैठकबाट फागुन 21मा हुने चुनावलाई स्वीकारेको बताउनुभयो।
उहाँले कंग्रेस चुनावमा जान तयार भए पनि सरकार आफै दिग्भ्रमित भएको आरोप लगाउनुभयो। नेता बस्नेतले चुनाव गराउने विषयमा सरकार आफै रणभुल्लमा परेको टिप्पणी गर्नुभयो। उहाँले सरकारले तोकिएकै समयमा निर्वाचन हुन्छ भन्नेमा रटान कसे पनि सरकार नै तयारी अवस्थामा नरहेको स्पष्ट पार्नुभयो।
काङ्ग्रेसले आफ्ना विभिन्न तहका बैठकहरूबाट यो चुनावलाई स्वीकारेको छ, तर सरकार आफै दिग्भ्रमित भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको एक दुई दिन अगाडिको भनाइ त छोडौँ भने पनि सकेन भन्लान्, बसौँ भनी कामै गर्न दिँदैनन्, 30-35 वटा जेनजी समूह छ, राजनीति सुत्न दिएन भनेर बोलिरहनु भएको छ। र आन्दोलनको नाउँमा जुन ढङ्गले 24 गतेको विकराल घटनामा प्रहरीहरूलाई नाङ्गै राखेर मारे, 23 गते जेनजी युवाहरू हत्या भए, त्यसका विभिन्न कारण होला, खोजतलास गर्नुपर्छ। नाजायज ढङ्गले त्यो घटनाहरू घटेको माथि कारवाही हुने कुरामा हाम्रो दुई मत छैन। तर भोलिपल्ट यस्ता घटना घट्यो जसमा विभिन्न राजनीतिक दलको घुसपैठ पनि बेसगरी भएको छ।
नेता बस्नेतले भदौ 23 र 24 गते भएको घटनाको विभिन्न राजनीतिक दलहरूको घुसपेट भएको उल्लेख गर्दै छानबिन गरी दोषीलाई कारवाहीको दायरामा ल्याउन आवश्यक रहेको बताउनुभयो। सरकारले नेपाल नागरिकता चौथो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै संचार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता जगदीश खरेलले गृह मन्त्रालय अन्तर्गतका निकायहरूको संगठन संरचना र दरबन्दी स्वीकृत गर्ने निर्णय भएको जानकारी गराउनुभयो। त्यस्तै सरकारले वैदेशिक रोजगारीको सिलसिलामा इराक गई त्यहाँको आधिकारिक भिजा प्राप्त गरेका नेपाली नागरिकहरूले नेपाल आएको बखत रेसिडेन्सी कार्डको सक्कल र फोटोकपी सहित आवेदन पेश गरेको खण्डमा श्रम स्वीकृति दिन स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। नेपाल सरकार र मित्र राष्ट्र जापान सरकारबीच Japan International Trading Cooperation Organization जितको अन्तर्गत जापानमा प्रशिक्षार्थी कामदार पठाउने सम्बन्धी निर्देशिका 2066 खारेज गर्ने निर्णय समेत भएको प्रवक्ता खरेलले जानकारी दिनुभयो।
पत्रकार साथीहरू, 2082 पुस 11 गतेको मन्त्री परिषद बैठकका मुख्य निर्णयहरू यस प्रकार रहेका छन्। 1. प्रत्येक वर्षको पुस 15 गतेलाई राष्ट्रिय च्याउ दिवसको रूपमा मनाउने निर्णय भएको छ। 2. गृह मन्त्रालय अन्तर्गतका निकायहरूको सङ्गठन संरचना र दरबन्दी तेरिज स्वीकृत गर्ने निर्णय भएको छ। यसमा विभिन्न 9 स्थानहरू ताप्लेजुङको सिरिचङ्गा, डोल्पाको धो, मुगुको खत्यार, कालीकोटको रासकोट, बाजुराको कोल्टी, डोटीको बिपीनगर, दार्चुलाको गोकुलेश्वर, बैतडीको मेघौली र सङ्खुवासभाको हिदाङनाङगढीमा इलाका प्रशासन कार्यालयहरू स्थापना गर्ने निर्णय भएको छ। 3. नेपाल नागरिकता चौथो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ। 4. वैदेशिक रोजगारीको सिलसिलामा इराक गई त्यहाँको आधिकारिक भिजा प्राप्त गरेका नेपाली नागरिकहरूले नेपाल आएको बखत रेसिडेन्सी कार्डको सक्कल र फोटोकपी सहित आवेदन पेश गरेको खण्डमा श्रम स्वीकृति दिन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै अर्को, नेपाल सरकार र मित्र राष्ट्र जापान सरकार बीच Japan International Trading Cooperation Organization जिटको अन्तर्गत जापानमा प्रशिक्षार्थी कामदार पठाउने सम्बन्धी निर्देशिका 2066 खारेज गर्ने निर्णय भएको छ। र 6. मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय मध्य प्रदेशको मुख्य प्रमुख सचिव पदमा सहसचिव श्री कमल प्रसाद भट्टराईलाई कायम मुकायम मुकर्रर गर्ने निर्णय भएको छ। र यो बाहेकका अन्य थप मन्त्री परिषदका निर्णयहरू यहाँहरूले हाम्रो सञ्चार मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा पछि थाहा पाउनु नै हुनेछ। यो भोलि चाहिँ हुने छैन, भोलि शनिबार भएकोले अर्को प्रेस ब्रिफिङमा यहाँहरूलाई अवगत गराइनेछ। हस्, धेरै धन्यवाद।
त्यस्तै सरकारले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय मध्य प्रदेशको मुख्य प्रमुख सचिव पदमा सहसचिव श्री कमल प्रसाद भट्टराईलाई कायम मुकायम मुकरर गर्ने निर्णय गरेको छ।
नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक मनोज कटुवाले आफ्नो पदबाट औपचारिक रूपमा राजीनामा दिनुभएको छ। टोलीको भविष्यका लागि नयाँ नेतृत्व अन्तर्गत अघि बढ्नु उपयुक्त हुने विश्वासका साथ आफूले पद छोड्ने निर्णय लिएको कटुवाले स्पष्टीकरण दिनुभएको छ। कटुवाले क्रिकेट संघ नेपाल क्यानलाई पठाएको राजीनामा पत्रमा नेपाल क्रिकेटको सेवा गर्न पाएको अवसरलाई सम्मान र गौरवको विषय भएको बताउनु भएको छ। नेपाली महिला टोलीसँग काम गर्नु आफ्नो व्यावसायिक जीवनको सबैभन्दा अर्थपूर्ण अध्यायको रूपमा एक भएको पनि उहाँले उल्लेख गर्नुभएको छ। भविष्यमा पनि नेपाल महिला क्रिकेट समर्थकहरूका रूपमा सधैँ साथ रहने पनि उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाल पुलिस क्लबले नवौं एनबीए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपमा महिलातर्फ विजयी सुरुवात गरेको छ। शुक्रबारबाट त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपाको कबड हलमा सुरु भएको पहिलो खेलमा पुलिसले सुदूरपश्चिम प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। पुलिसले 25-10, 25-6 र 25-11 ले खेल आफ्नो पक्षमा पार्न सफल भयो। यस्तै विभागीय टोली त्रिभुवन आर्मी क्लबले दोस्रो खेलमा महिलातर्फ नै विजयी सुरुवात गरेको छ। एभरेस्ट भलिबल क्लबलाई 3-0 को सोझो सेटमा आर्मी क्लबले पराजित गरेको हो। पहिलो सेट 25-17, दोस्रो सेट 25-14 र तेस्रो सेट 25-23 ले आफ्नो पक्षमा पारेको हो। प्रतियोगितामा महिलातर्फ 8 र पुरुषतर्फ 12 टोलीको सहभागिता रहेको छ। महिलातर्फ शीर्ष 6 र पुरुषतर्फका शीर्ष 8 टोली पीएम कप भलिबल लिगका लागि छनौट हुनेछन्। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।